दक्षिण एसियाकै लामो गुफा, 33 करोड देवताहरूको वास हुने ठाउँ, सिधै कैलाश पर्वतसम्म जोडिएको गुफा,
Well, I think it's really challenging cave, downhill at different angles, and there are various obstacles to overcome. It isn't uniform, and straight bits.
एउटा रहस्यमय ताल जस्तो सुकै खडेरीमा पनि कहिले नसुक्ने। सोही तालमा डुबेको भैँसी 10 किलोमिटर तल नदी किनारमा निस्किएको रहस्य। स्वयं महादेवले सतीदेवीको मृत शरीर बोकेर हिँड्दा उनको पैतला खसेको ठाउँ, दर्शन गरे मनोकामना अवश्य पुरा हुने ठाउँ। आउनुहोस्, आजको यस भिडियोमा बैतडीमा रहेको रहस्यमय पाताल भुवनेश्वर गुफाको चर्चा गर्नेछौँ। रहस्यमय र रोचक भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। बैतडीमा रहेको पाताल भुवनेश्वर गुफा बाहिरबाट सानो देखिए पनि भित्र पस्ने बित्तिकै यसको विशालता र रहस्यले सबैलाई अचम्मित बनाउँछ। आस्था, इतिहास र रहस्यले भरिएको यो ठाउँमा जो कोहीले दर्शन गर्न पाउँदैन। जहाँ स्वयं महादेवले सतीदेवीको मृत शरीर बोकेर हिँड्दा उनको पैतला खसेको विश्वास गरिन्छ। यो गुफा सिधै कैलाश पर्वतसम्म जोडिएको जनविश्वास रहेको छ। स्कन्द पुराणको मानसखण्डमा उल्लेख भएअनुसार यस गुफाभित्र 33 करोड देवताहरूको वास हुने विश्वास छ। केवल देवता मात्र होइन, महाभारतका पाण्डवले पनि यहाँ तपस्या गरेको कथन पाइन्छ। त्रेतायुगमा अयोध्याका राजा ऋतुवर्णले यसको पहिचान गरेको किंवदन्ती रहेको छ। विभिन्न समयमा यहाँ गुफा विशेषज्ञहरूको टोली पुगेको र उनीहरू 3500 मिटर भित्रसम्म पुगे पनि त्यसपछि अन्धकार, गहिराई र रहस्यले उनीहरूलाई रोकिदिएको थियो। गुफा विशेषज्ञहरूले पाताल भुवनेश्वर गुफा दक्षिण एसियाकै सबैभन्दा लामो गुफा हुन सक्ने अनुमान गरेका छन्। गुफाको माथि एउटा रहस्यमय ताल छ। मुहान बिनाको यो ताल जस्तो सुकै खडेरीमा पनि सुक्दैन। स्थानीयहरूका अनुसार एकपटक भर्खरै ब्याएको भैँसी यो तालमा डुबेको र करिब 10 किलोमिटर तल सुर्नया नदी किनारमा निस्किएको जनविश्वास छ। हरेक वर्ष महाशिवरात्रिमा यहाँ विशाल मेला लाग्ने गर्दछ। शुद्ध मनले यहाँ दर्शन गरेमा मनोकामना अवश्य पुरा हुने विश्वास छ। यति ठुलो धार्मिक र प्राकृतिक सम्पदा भएर पनि पाताल भुवनेश्वर धाम अझै ओझेलमा छ। गुफा वरिपरि विभिन्न ताल तलैयाहरू, घना जङ्गल, भगवान शिवको मूर्ति र विभिन्न साना ठुला गुफा रहेका छन्। गुफा परिसरमै शिवको मन्दिरमा विवाह, व्रतबन्ध जस्ता धार्मिक कार्यक्रमहरू पनि हुने गरेका छन्। सायद यो गुफाले अझै धेरै रहस्यहरू लुकाएर राखेको छ। यदि तपाईँ पनि यस्ता रहस्यमय ठाउँहरू अन्वेषण गर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्।
प्यारोटै जेटो चाहिन्छ, प्यारोटैलाई रहेछ बढी। प्यारोटले पछि त्यो बिहारमा लगायो भने रहेछ। अहिले प्यारोट लर्निङ गरेको पछि कसैलाई।